जय मङ्गोल।
जय मङ्गोल। ल सोफिया फुल्ला तासी देले गुड मर्निङ, गुड मर्निङ भयो। ए फेरि आज कैलाश र म यतिखेर घान्डाङ गुन्डुङ कटेर अब कालीमाटी डाँडा उकालो चढ्नु लागिसकेको छ। हामी सिस्नेतिर जाँदैछौँ। सिस्नेमा आज बर्खी छ, घेवा छ, घेवाको लागि। यही हो ताप्लेको ग्राभेल रोड, ताप्लेको ग्राभेल रोड ठ्याक्कै फेरि राम्रो ठाउँमा आइपुगेर चाहिँ भिडियो अन भएछ। अलि तलतिर चाहिँ नराम्रो नराम्रो पनि छ। अब ग्राभेल भन्ने कि के भन्ने, तर ठिक छ। ट्याक्सी आएछ, साधनहरू गुड्छ, राम्रै भइरहेछ है। ढलानहरू उकिँदैछ, चल्दैछ है।
नेपालको बाटो यस्तै त हो नि।
यस्तै त हो नि नेपालको बाटो, ताप्लेको बाटो यतिको भएको भनेको भएकै हो, यतिकोलाई भएकै हो भन्नुपर्छ है। सबभन्दा खराब बाटो, बाटो खराब होइन, बाटो त राम्रो छ, सबभन्दा नराम्रो सोलिङ चाहिँ यहाँ गरेछ है।
सोइलिङ
यो सोलिङ सिरान डाँडाबाट माथि लाग्दाखेरि
थकै लाग्यो नि।
साधन चलाउने पनि थाक्छ। यता माथिको चाहिँ राम्रो सोलिङ गरेको छ फेरि है।
अब त राम्रो छ।
उ यहाँ माथि हो ट्याक्सी नचढ्ने भनेको,
यहाँ के ठ्याक्कै ढुङ्गीमा अहिले बनाएछ,
नभए पहिला सिस्नेसम्म त ट्याक्सी जान्थ्यो क्या अरे, सिस्ने होइन खिम्बुसम्मै जान्थ्यो, ए ओलाङसम्मै गएको थियो नि पोहोर त। योपालि चाहिँ यहाँनिर बाटो बिग्रेछ र त्यसले गर्दाखेरि ट्याक्सी जान्दैन रे। यो सबै होइन नि, सबै यो सोलिङ थियो पहिला यहाँ, यो सोलिङ सबै उकेछ क्या गाडी चिप्लिएर फसेर।
बनाएछ क्या होला अहिले त।
अनि यस्तो बाटोमा कहाँ ट्याक्सी चढ्नु, ट्याक्सी चढ्दैन नि यहाँ।
ए बनाएछ अहिले त यतिको त, हिजो त यति पनि थिएन।
नभए सिस्ने खिम्बु ओलाङसम्म ट्याक्सीमा जानु मिल्थ्यो कि, पोहोरदेखि कहिलेदेखि परारदेखि हो ट्याक्सी हिँड्थ्यो। अब हामी सिरान डाँडाबाट माथि उक्ल्यो, अब यो बाटो त्यसो हुँदै सिस्ने पुगिन्छ। ल यतातिरको बाटो चाहिँ दामी रहेछ ल, ए1 पोहोरको भन्दा पनि राम्रो रहेछ यार। ट्याक्सी चाहिँ ग्राभेल
कस्तो पोहोरको भन्दा राम्रो रहेछ यार। पोहोर त बाटै थिएन नि, कस्तो हिँड्ने खालको थिएन नि भनेको।
होइन, मतलब ट्याक्सी आउनुको लागि के पोहोर त्यस्तो बाटोमा त ट्याक्सी आएको थियो भनेपछि
ट्याक्सी होइन, बाइक पनि होइन, बाइक पनि खत्तम तालले जान्थ्यो। अनि
ग्राभेल बना हालेर गरेर पनि थिचिसकेको रहेछ यार। भनेपछि त्यो सिरान डाँडाको अलिकति बाटोले गर्दाखेरि रहेछ अलिकति समस्या भएको, त्यो बन्छ होला अब, त्यो बन्यो भने चाहिँ आउनु रहेछ है। बाटो चाहिँ दामी छ है, आउँदा हुन्छ सबै, को कोलाई आउनु मन थियो। ल एउटा ऊ त्यहाँ के भन्ने ठाउँ यार, नाम पनि बिर्स्यो हो, त्यहाँसम्म चाहिँ नाला पनि बनाएर रहेछ, बाटो पनि उस गरेर रहेछ। त्यहाँभन्दा यता चाहिँ पहिलाको जस्तो बाटो छ, त्यही पनि अवस्था चाहिँ ठिकै छ है, साधन हिँड्नु सक्ने सम्मको छ। बगल बढेको छ, पछाडि पछाडि लालु पनि आउँदैछ, लालबहादुर लालु प्रसाद यादव आउँदैछ। अब हामी दुईवटा बाइकमा भइरहेछ।
हाम्रो यस
आयो आयो
सिरनडाँडाको नम्बर 1 गुन्डा अनुहार देखाउनु त्यसको।
देखाइरहेको छु।
ओइ अगाडि आइज त।
आयो आयो गोर्खाली आयो भन्दै आउँदैछ त्यो झन्। ल यता चाहिँ पुरै दाउरा, यहाँतिर चाहिँ पुरै दाउरा एर्सिङ टिपेर रहेछ हौ, माथितिर जङ्गलमा टिपेको होला। सिस्नेको माथितिर आइपुग्यो।
एर्सिङ भनेको न, एर्सिङ भनेको नबुझ्ला फेरि।
एर्सिङ भनेको नबुझ्ला हाम्रो भाषामा चाहिँ, एर्सिङ भनेको चाहिँ बर्खाभरि बाल्नुको लागि भन्छ, तर वर्षभरि नै पुग्छ, आगो बाल्नुको लागि दाउरा हो है त। है सिस्ने गाउँ आइपुग्यो, सिस्ने गाउँ।
यस्तो गाडी नि भन न।
ठुलो गाडी हाइड्रोको सामान लिएर आउँदो रहेछ। यहीँनिर हो ऊ चाहिँ भवन चाहिँ यहीँ गर्छ होला घेवा चाहिँ। अब हामी आइपुग्यो, ठ्याक्कै आइपुग्ने बेलामा चक्काजाम भयो यार। के आयो अरे तँलाई के भनेर थाहा छ? कैलाशले के भनेर थाहा छ? गुन्डा भने गुन्डा हो तँलाई, सिरान डाँडाको एक नम्बर गुन्डाहरू त
डाँडाको नामी गुन्डा हो नि।
कैलाशले भनेको। ल यहाँ रहेछ घेवा घर चाहिँ। ल यो चाहिँ सामुदायिक भवन हो सिस्नेको, यहीँ गर्छ सबै कार्यक्रमहरू। नमस्ते घर।
गुन्डाहरूलाई नि माखालाई नस्छ त लात हान्छ मा।
ल केटाहरू चाहिँ यहाँ आएर लाइन लगाएर बसिसकेको रहेछ है। हामी पनि आइपुग्यो यहाँ। यो चाहिँ भवन हो, यो भित्र कार्यक्रम हुँदैछ। ल मकै छरिसकेको रहेछ, ताप्लेमा चाहिँ भर्खर छर्न थाल्दैछ।
र रोडप चाहिँ यहाँभित्र कोठामा उठाउँथ्यो, अनि हामीलाई आफूले लेखेर लिएर आउनु भनेर हामीले आफैले लेखेर यहाँ उस गऱ्यो। अब यहाँ बुझाउनु जाने, अनि यता कार्यक्रम हुँदैछ। अघि त मान्छे कम्ती थियो, अहिले चाहिँ लपक्क आएछ है मान्छेहरू सबै भिड भएछ। कमरेडमा बिहानै आउनुभएको अरे हिँडेर एक्लै। हाम्रो टोलीहरू यसरी बसिरहेको छौँ, यहाँ हामी पनि छौँ। पछाडि पनि भिड छ नम्किकेहरू, नम्किके त उठेर गइसकेछ यार। यहाँ भर्खर आउनुभएको टोलीहरूलाई चाहिँ नि खाजा दिनुको लागि खाजाको व्यवस्था गरेर रहेछ। ठाउँ नभएर होला नि यहीँ बसाएर यहीँ दिनु लागेको रहेछ।
बुढा फेरि दिइहालेँ कि बुढोले अब
ल जा त के छ है भन्नु ल, यसलाई यसको अनुहार
के हो के तपाईँ त
दिइहाल्यो नि त। अनि अघि नै हो नि यार, 10 बजी आइपुग्यो यार, 12 बजी आइसक्यो भात
कतिखेर आउनुभयो हो? आमामा कस्तो होला अनि अलिकति भिड छ क्या अहिले, अलिकति भिड छ त्यही भएर होला।
हो, पुरै भिड छ रे यार।
आमामा बुढो अन्त पुरै गोप्रो लिएर यार
आरामै
उयो भ्लगर हो उहाँ।
पत्रकार त होइन म, यसो तपाईँहरूको सम्झना समाटेर राख्छु कि मैले।
के यार?
तपाईँलाई थाहा छ कि छैन कति वर्ष अगाडिको छ मेरो युट्युबमा?
छ नि।
उहाँै हो तामाङ गीत गाउने, उहाँलाई थाहा छैन होला।
ए हो, तपाईँले क्याप्चर गर्नुभएको थियो केबाट, मोबाइलबाट?
अनि मसँग छ त ताप्लेमा। अँ
कति साल अगाडिको कुरा?
भयो होला हौ, 3-4 साल त भयो होला है, 3 साल कि 4 सालको हो छ कि म। तर मैले भिडियो चाहिँ ढिलो हालेको छु, छनु चाहिँ छ मेरो युट्युबमा
युट्युबमा हाल्नुभएको छ?
टेलर मात्रै हो नि, फिल्म त बाँकी छ।
छ नि। अब खोइ त मौका भेटेको छैन यार, मलाई चाहिँ यो चिजहरू क्याप्चर गरेर राख्नु छ कि सम्झना।
अँ त्यही त, मेमोरी हुन्छ,
मान्छेले भन्छ नि भ्लग बनाएर युज गरेछ भन्छ नि, पैसाको लागि भन्छ नि, त्यो होइन कि। मेरो चाहिँ के छ भने भोलि गएर जुन दिन म हिँड्नु सक्दिनँ नि त्यो दिनमा म जहाँ जहाँ हिँडेको भिडियोहरू छ नि मेरो युट्युबमा, त्यो म हेर्छु कि अरूले हेरोस् नहेरोस् त्यस्तो।
होइन पैसाको लागि मात्रै होइन त्यो। त्यही त, त्यसको लागि सम्झना हुन्छ। म मेरो पनि त्यही हो दाइ, मेरो पनि मैले म पनि त्यही हो, मेरो त्यस्तो त्यो खासै त्यस्तो उद्देश्य छैन
ठिक छ,
यस्तो हानिदिन्छु कि एक दिन फेरि।
होइन।
तपाईँको मैले व्यवस्था गर्दैछु सामानहरू
तामाङ सेलो चाहिँ यस्तो हान्नु पऱ्यो कि हाम्रो यसो पश्चिमतिरको पनि भने।
हो,
अनि त्यो अलिकति राम्रो व्यवस्थित ढङ्गले उ गराएर त्यो अनुसारले नै बनाउनु पऱ्यो।
व्यवस्थित ढङ्गले। अब मैले माइकको व्यवस्था गर्दैछु, त्यो सानो माइक हुन्छ नि, त्यो भइसकेपछि चाहिँ त्यो बाहिरको साउन्डहरू धेरै आउँदैन, त्यो उस गराउँछु म।
अँ अँ
यो मान्छे खतरा छ नि, यो मान्छे खतरा छ नि, यो मान्छे खाना खानु जाने भनेर लिएर आएको, यहाँ ठाउँ क्याप्चर भइहालेछ हाम्रो, त्यही भएर उभिएको।
धन्यवाद।
हरायो भोकसोक।
भोक लागेर नि भोक हराएको मान्छे चाहिँ यो हो। अर्को को अरे, अर्को भोक यो हो, किन नहुने यो पनि।
म त होइन।
अनि त्यसले त चाउचाउ खाएर आएको अरे बाटो बाटोमा।
आज त मैले नि खाएर आएको।
हामी कतिजना, 3 6 जना, खोइ कमरेड मामा राजु पनि छ नि होइन।
हामी 7 जना 8 जना।
ल अब हाम्रो पाला आउँदैछ खाना खानुको लागि। मान्छेहरू भिड भएछ भिड। यहाँको संरचना चाहिँ यस्तो छ, यो बार सार बारेर सिस्ने गाउँ चाहिँ यो भएको। माथितिर पनि छ मान्छेहरू टकटक टुक्रुक बसिरहेको छ बाटोभरि। त हाम्रो पालो है खाना खानुको लागि, हामी चाहिँ बस्न लाग्यो।
2 घन्टाको अन्तरालपछि
2 घन्टाको अन्तरालपछि पालो आयो चाहिँ हाम्रो। 12 बजी 12:15 भएछ।
खै चाखिदिनु न खै।
कैलाश कैलाश भेटायो नि त।
पानी हो त यो त। होइन म त हातले खाने हो।
ल झिरमा अरे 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 इजी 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 एउटा यहाँ। अँ
ल भाइ यहाँको चाहिँ प्रायः जस्तो प्योर हुन्छ कि सबै चाख्ने भनेर कि होइन त, प्रायः मिक्सअप हुँदैन कि यहाँ चाहिँ।
ओ भात धेरै भयो यार, हुन्छ हुन्छ। कहाँ जाने रे, कहाँ जाने रे? भात खान आएको जस्तो भयो यार। हुन त हो, रोडापहरू पनि सकिसक्यो, खानापिना पनि भइसक्यो हाम्रो। अब काम सिक्दियो, एकछिन बस्ने त्यहाँबाट जाने हो फेरि।
जय मङ्गोल।
जय मङ्गोल। सिस्नेको घङटोल यतातिर कार्यक्रम भएको घर त्यता, सिस्ने गाउँ यतै। यहाँबाट यसरी हेर्न आएको हामी। ऊ त पहाडी डाँडाको अपुन भयो के अरे। अनि तलतिर त्यो तलतिर देखेको घरहरू लाइन, त्यो डाँडा डाँडा देखेको घरहरू चाहिँ पोस हो।
भन्छ कि हो।
त्यति टाढो चाहिँ त्यही फाल्टो।
पारी लमजुङ।
हेक्लाङबै सेउला खालि सेउला हेक्लाङबै।
यहाँ पुरा माछा मार्नेको सल्लाह भइरहेको छ यिनीहरू।
सल्लाह भन्दा पनि
ऊ क्या घाङटिमी क्या चाथम नामसे क्याङ होक खुजु होक टेनो खबुल डाङ मुदारका तोर्नी खबुल क्या।
यो एरियाको ठेक्का उसले ल्यायो होला नि त यहाँ। मेरो बाइक अर्को गर्नु पर्ने भनेर
औ त्यहाँ डाँडामा गएर एकछिन हेऱ्यो, हावा खाएको जस्तो भयो, घाम त लागेन के अरे, जाडो जाडो भयो, फर्केर आएँ। ल सिरा डाँडा आइपुग्यो, घेवामा गएर आएको। केटाहरू चाहिँ सबै जिपमा फर्क्यो के अरे, जिपमा गइसक्यो, पुगिसक्यो होला। हामी पनि फर्क्यो, सक्यो, यति नै हो। हस् त, बाई बाई। पानो डाँडाको रुख माथिबाट देख्ने नजारा चाहिँ यस्तो छ, सर्लक्कै फुल फुलेर। ल यहाँ आइपुग्यो घेवामा गएर।